ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर। तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यान्द्रो केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको साथ। बस म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बनेको छ, जसले बनाओस् जसरी बनाओस्। एकपल्टको एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउने बेला, एकीकरण गर्ने बेला? बस अब बिचराहरू फ्रन्ट लाइनमा थिए, मरे मारिए, त्यहीँ कसैले खोस्रिएर त्यो यसो अलिअलि माटोले पुरिदियो कि के भयो कि नाम निशान केही छैन। जो पछाडिबाट कमान गर्थे तिनीहरू बाँचे, पछि जितियो, बचियो, इतिहास लेखे। अब जो बाँच्नै पाएनन् तिनले इतिहास कसरी लेख्ने? हाम्रा पुर्खा त्यस्तै हुन्। नेपालीहरूले हाम्रा पुर्खा चाहिँ लडेनछन् कि भनेर ठान्नुपर्ने केही आवश्यकता छैन। हामी सबैका पुर्खा लडेर यो देश बनाएका हौँ। अब कसैले नायकत्व लियो होला, नायकत्व त लिन्छ नि। अहिले म प्रधानमन्त्री भएर सरकारको नायकत्व लिएको छु। अब 15 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले लिनुहुन्छ। एकजना मित्रको मैले स्ट्याटस हेरेको थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँ काम निमित्तको स्थितिमा भएको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको हो, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो सोझै, या सोझै निष्कासन नभर्नु अर्को ठाउँमा निकम्मा बनाएर राखिदिनु हो, सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथल होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो र रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्नुभयो। अनि उहाँले थप्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य छ प्रमिथस भन्ने। प्रमिथस भनेको यो ग्रिस साहित्यमा पृथ्वीमा स्वर्गबाट, स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए, ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यस बापत उनलाई 1000 वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिया थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो, उज्यालो ल्याउनु भयो प्रमिथसले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।